ल ल, आज गरौँ भन्नुभयो। ल, यता हेर्नुहोस्, अस्ति हामीले केसम्म गरेका थियौँ भन्नु त? अस्ति हामीले केसम्म गरेर छोडेका थियौँ? अस्ति हामीले कुन टपिकसम्म गरेर छोडेका थियौँ ल भन्नुभयो? फ्र्याक्सन। अब गर्नुहोस् त, अब आज हामी प्रतिशतमा। यो पर्सेन्टेजको पहिला बेसिक लेभलको हेर्नुहोस् है, पर्सेन्टेजको पहिला बेसिक लेभलमा, पहिला बेसिक लेभलको। पहिला बेसिक लेभलको। अब 5को 2 कति प्रतिशत हो? 5को 2 चाहिँ कति प्रतिशत हो? दुईमा 600को 60%को 60% कति हुन्छ? 600को 60%को 60% कति हुन्छ? 600को 60%को 60% कति हुन्छ? तिमी हरेकमा एउटा एउटा रुल छ है, यो यसमा एउटा रुल छ, यसमा एउटा रुल छ हरेकमा। अब 30को 80को 30% र 80को 30% र 80को 30% र 80को 30% र 80को 5 भागको 3 भाग कति हुन्छ? 80को 30% र 80को 5 भागको 3 भाग कति हुन्छ? 80को 30% र 80को 5 भागको 3 भाग कति हुन्छ? 4मा कतिको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ, 50 नै बाँकी रहन्छ। अब 5मा यहाँ हरेकको एउटा रुल छ, यहाँ तपाईँले भन्नुभयो। 5मा कक्षामा 112 जना फेल भए, 72% पास भए। कक्षामा जम्मा विद्यार्थी कति छन्? कक्षामा जम्मा विद्यार्थी कति छन्? ल, कक्षामा 112 जना फेल भए, 72% पास भए भने कक्षामा जम्मा विद्यार्थी कति छन्? यो पाँचवटा, यसमा एउटा रुल छ, यसमा एउटा रुल छ, यसमा यो बेसिक लेभलका पाँचवटा क्वेसन भए अनि एडभान्स लेभल जान्छौँ हामी। यहाँ हेर्नुहोस् है, यहाँ 5को 2 कति प्रतिशत हो? 600को 60%को 60% कति हुन्छ? 80को 30% र 80को 5 भागको 3 भाग कति हुन्छ? कतिको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ। कक्षामा 112 जना फेल भए, 72% पास भयो भने कक्षामा जम्मा विद्यार्थी कति छन्? अब यसको ट्रिक हेर्नु है। 5को 2 यसको बेसमा यो 5को 2 कति प्रतिशत? पर्सेन्ट 100मा हुन्छ। पहिलो ट्रिक हेर्नु है, 5को 2 कति प्रतिशत हो? 5 मध्ये 2 चाहिँ कति प्रतिशत हो? नबुझी भन्नु होला है। भनेपछि यो चाहिँ यसले यसलाई काटो, 20 दुना 40%। अब यसैमा 2 को 5 कति प्रतिशत हो? ल गर्नुहोस् त, तपाईँलाई मैले ट्रिक सिकाइसकेँ। अहिले क्वेसन 40% आयो। अहिले चाहिँ अब 2 को 5, यो को भनेको 2 को भनेपछि बेसमा राख्नु पऱ्यो। यो चाहिँ तपाईँको न्युमेरेटरमा राख्नु पऱ्यो। पर्सेन्ट 100मा हुन्छ। ल गर्नु त, ल गरौँ त, नआए म सिकाउँछु। अब यहाँ हेर्नुहोस् है। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। 2 को 5, 2 को 5 पर्सेन्ट 100मा भनेपछि दुईले सयलाई दुई एकाना दुई पञ्चे शून्य, 250%। यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो एकदम सहिलो हो। तल्लो हेर्नु है, अब दोस्रो ट्रिकमा गएँ म। यो हरेक क्वेसनमा एउटा एउटा रुल हुन्छ, म दोहोऱ्याउनु पछि तपाईँले त्यो ट्रिकलाई बुझ्दै जानु पर्यो। अब यो त एकदम बेसिक लेभलका छन्, साधारण खालका। अब 600को 60%को 60% कति हुन्छ भन्नु, को भने इन्टु 600को भने इन्टु 60%, 60/100 को भने इन्टु 60%, 60/100। हेर्नुहोस् है, 600को 60/100को 60/100। अब दुईवटा शून्य दुईवटा शून्य काटो, दुईवटा शून्य दुईवटा शून्य काटो, छ छका 36 छका 216। को भनेको इन्टु गर्ने रहेछ, पर्सेन्ट होइन, पर्सेन्ट त गइसक्यो। अपन 100 भन्ने बित्तिकै पर्सेन्ट हटिसक्यो, अङ्क 216। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यहाँ कुनै कन्फ्युजन छ? 600 को भने इन्टु 60/100 को भने इन्टु 60/100, दुईवटा शून्य दुईवटा शून्य काटो, दुईवटा शून्य काटो, छ छका 36 छका 216। यहाँ कुनै डाउट छ? यहाँ कुनै कन्फ्युजन भयो भन्नुहोस्। अब यहाँ तल्लो हेर्नुहोस् है अर्को। 80को 30% र 80को 5 भागको 3 भाग कति हुन्छ भन्यो। 80को 30% र 80को 5 भागको 3 भाग, 80को 30% 30/100 र 80को 5 भागको 3 भाग, 5 भागको 3 भाग, 80को 30% 80को 5 भागको 3 भाग। यो शून्य यो शून्य काटो, यो शून्य यो शून्य काटो, 8 तिया 24, 80ले 5 एकाना 5, 16 पञ्चे 80, 16 तिया 48। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त। यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। 80को 30% 30/100, 80को 3/5, 0 0 0 0, 8 तिया 24, 16 तिया 48। अब यहाँ कुनै डाउट छ? अब यसको डिफ्रेन्ट भनौँ, फरक चाहिँ 24, यसको र यसको फरक को भने इन्टु 30%। अब यहाँ त्यसैलाई फ्र्याक्सनको रूपमा त्यसैलाई पर्सेन्टको रूपमा सोध्यो। अब अर्को हेर्नुहोस् है, यसैलो। अब 4 नम्बरको ट्रिकमा यो कति कति भने यक्स, कतिको भनौँ, कति भने यक्स को 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ। कतिको यक्सको 50% भने 50 बाई 100बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ। यो माइनस उता जाँदा प्लस हुन्छ। यक्स इन्टु 50 बाई 100 बराबर 50 माइनस उता जाँदा प्लस 50। अब सकिहाल्यो। अब यक्स इन्टु 50 बाई 100 बराबर 50 50 100, अब 50 एकजना 50 दुना, यक्स बराबर 200। कतिको यक्सको 50% 50 बाई 100 माइनस 50 घटाउँदा 50 नै बाँकी रहन्छ, माइनस 50 उता जाँदा प्लस 50। यसमा केही डाउट भयो भन्नुभयो? अब यहाँ हेर्नुहोस् है, अब ल कतिको 60%मा 60 जोड्दा जोडफल 180 हुन्छ। ल गर्नुहोस् त, यही रुललाई यसलाई अलिकति एड गरौँ। कतिको 60%मा 60 जोड्दा जोडफल 180 हुन्छ। गरौँ त। फर्स्ट पेपरको इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब कतिको 60%मा 60 जोड्दा जोडफल 180 हुन्छ। अब यहाँ हेर्नुहोस् है, कतिको 60%मा 60 जोड्दा जोडफल 180 हुन्छ। यक्सको 60%मा 60 जोड्दा जोडफल 180 हुन्छ।
कतिको यक्सको 60%, 60 बाई 100मा 60 जोड्दा 180 हुन्छ, प्लस हुँदा माइनस गर्नुहोस्। यक्सको 60 बाई 100 बराबर 180 माइनस 60। अब यक्सको 60 बाई 100 बराबर 180मा 60 गर्दा 120, 60 एकाना 60 दुना, दिएको यक्स इक्वल टु 200। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यक्सको 60%मा 60 जोड्दा जोडफल 180। यो त क्लियर भयो। जोड्दा भन्नु प्लस गर्नु, घटाउँदा भन्नु घटाउने, डिभाइड भन्नु डिभाइड गर्ने, यहाँ त भयो। पर्सेन्ट जहिले पनि 100मा हुन्छ। यहाँ हेर्नुहोस् है, अब यो पाँचौँ ट्रिकमा पर्सेन्ट जहिले पनि 100मा हुन्छ, पर्सेन्ट 100मा हुन्छ। पास 72% भन्नु, पास 72% भन्नु, फेल चाहिँ कति भयो त? पास 72% भन्नु, फेल चाहिँ 100 माइनस 72 भनेपछि 28%। पास 72% भनेको फेल चाहिँ 28%। अब जम्मा विद्यार्थी यक्स मानौँ, यक्सको जे सङ्ख्या छ, फेल सङ्ख्या छ भनेपछि फेल पर्सेन्ट 28% फेल बराबर जे पर्सेन्ट छ त्यही सङ्ख्या चाहिन्छ। यहाँ फेल सङ्ख्या छ भने फेल पर्सेन्ट नै चाहियो। जम्मालाई यक्स मान्यो, फेल पर्सेन्ट 28 भन्नु, फेल सङ्ख्या 112। अब यक्सको भने इन्टु 28 बाई 100 बराबर 112, 28 चौको दियो हो यक्स बराबर 400। अब यहाँ कुनै कन्फ्युजन छ, यो यसमा कुनै यो ट्रिकमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यसमा कुनै डाउट छ त? छैन। अब अर्को हेर्नुहोस् है, अब अर्को हेर्नु पर्यो। अब ल कक्षामा सिक्समा, अब एडभान्समा गयो। कक्षामा 33 1/3% पास भयो भने, यदि पास भयो भने कति पर्सेन्ट फेल भयो त? कति प्रतिशत फेल भए? ल कक्षामा 33 होल नम्बर 1/3% पास भयो भने कति प्रतिशत चाहिँ फेल भयो? ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यहाँ यस्तोमा अरू केही नगर्ने, खासमा गर्नुपर्ने चाहिँ यो 33 तिया 99 100, जम्मा पर्सेन्ट 100मा हुन्छ। पास चाहिँ हाम्रो 33 तिया 99 एक जोड्दा 100 बाई 3%, यसको तल 1 छ। अब 3 र 1को एलसिएम 3, 3 र 1को एलसिएम 3, 3 एकाना 300 माइनस 100, 300मा 100 घट्दा 200 बाई 3, 33 यो 66 2 बाई 3%।
अब यसलाई इक्जाम ट्रिकमा चाहिँ यसरी 33 1/3% पास भए, 100मा 33 मात्रै भएको भए कति हुन्थ्यो भन्नु त? यो 100मा 33 मात्रै पास भएका भए कति फेल हुन्थ्यो? 100मा 33% मात्रै पास भनेको भए कति पर्सेन्ट फेल हुन्थ्यो? 100मा 33 गर्दा 67% फेल हुन्थ्यो। 67% फेल हुन्थ्यो। अब 67 मध्ये एक भाग छिमेकीलाई दिउँ, भिन्न भने एक भाग हो। यो 67 मध्ये एक भाग छिमेकीलाई दिएपछि 66 बाँकी। 67 मध्ये एक भाग छिमेकीलाई दिएपछि 66 बाँकी। तिनजनामा एकजना पास भएपछि कतिजना फेल त? तिनजनामा एकजना पास भएपछि, तिनजनामा एकजना पास भएपछि दुईजना फेल, सकिहाल्यो। तिनजनामा एकजना पास भएपछि दुईजना फेल, एकैछिन। अब मलाई भनिदिनुहोस् त ल, अब तपाईँको 74 17/29% खर्च भयो, त्यसो भए बचत पर्सेन्ट कति भयो त? अब यसले यसलाई गुणान गरेर यो जोडेर 100बाट घटाएर भाग गरेर बस्दा त यसले 5 मिनट त्यसै खान्छ। अहिले सिकाएको ट्रिकमा जानु पर्यो। यति पर्सेन्ट खर्च भएपछि पर्सेन्ट बचत कति भयो भन्नु त? जसरी मैले अहिले 100मा 33 गर्दा 67 हुन्थ्यो, 67 मध्ये एक भाग छिमेकीलाई दिएपछि 66मा, तिनजनामा एकजना पास भएपछि दुईजना फेल, तिनमा एक घटाउँदा दुई। अब यही ट्रिकमा यो गर्नु त समय बचाउँछ, छिटो हुन्छ। एकचोटि ट्राई गरौँ, नआए म सिकाउँछु। गर्नुहोस् त कति हुन्छ? अब यो 74 घट्दा 100मा 74 खर्च हुँदा 26 हुन्थ्यो। 26 मध्ये एक भाग छिमेकीलाई दिएपछि 25 बाँकी। 29 रुपियाँ मध्ये 17 रुपियाँ खर्च भएपछि 29मा 17 घट्दा 12 बचत, सकिहाल्यो। अब झुकिन्छ त भन्नु त, 100मा 74 गर्दा 26 हुन्थ्यो, फ्र्याक्सन भने एक हो। अब 25 बाँकी रह्यो। 29 रुपियाँ मध्ये 17 रुपियाँ खर्च भएपछि 29 रुपियाँ मध्ये 12 रुपियाँ चाहिँ 17, 29मा 17 गर्दा 12। अब यहाँ कुनै कन्फ्युजन डाउट भयो भन्नु पर्यो। यिनीहरूमा कुनै कन्फ्युजन छ भन्नु त? अब यहाँ हेर्नुहोस् है, अब अर्को, अब एडभान्स लेभलका, अब एडभान्स लेभलको पर्सेन्ट। अहिले चाहिँ हामीले अहिलेसम्म गरेका चाहिँ बेसिक लेभलका भए, अब चाहिँ हामी एडभान्स लेभलमा। अब फर्स्ट विकमा हेर्नु है, तरकारीको भाउ 25% वृद्धि हुँदा तरकारीको भाउ भने मूल्य, प्राइस भनेको 25% वृद्धि हुँदा सुरुको जतिकै खर्च कायम गर्न, सुरुको जतिकै खर्च कायम गर्न, तरकारीको भाउ 25% वृद्धि हुँदा सुरुको जतिकै खर्च कायम गर्न, खर्च कायम गर्न तरकारीको खपतमा, तरकारीको खपतमा कति प्रतिशत, तरकारीको खपतमा कति प्रतिशत वृद्धि हुँदै जान्छ? तरकारीको खपतमा कति प्रतिशत कम गर्नु पर्ला भनौँ। हेर्नुहोस् है, तरकारीको भाउ 25%ले बढ्यो। तपाईँसँग दुईटा विकल्प हुन्छ। पहिला जति तरकारी खाने भए पैसा थप्नु पर्यो, पैसा म पहिला जतिभन्दा थप्दिनँ भने खानै कम गर्नु पर्यो, दुईटा हुन्छ। यसले के भन्यो भने तरकारीको भाउ चाहिँ 25%ले बढ्यो, सुरुको जतिकै खर्च कायम गर्न, तपाईँले खर्च चाहिँ अब सुरुमा जति गरियो त्यति नै कायम गर्न तरकारीको खपतमा कति पर्सेन्ट कम गर्नु पर्ला भनौँ। अब तरकारीको भाउ 25% वृद्धि भयो, सुरुको जतिकै खर्च कायम गर्न तरकारीको खपतमा कति पर्सेन्ट कम गर्नुपर्छ भन्यो। अब पहिला तरकारीको भाउ 100 थियो, अहिले बढेर 125 पुग्यो। 10% वृद्धि भने भए 110 हुन्थ्यो, 25% कम भने भए 75 हुन्थ्यो। प्रतिशत भन्नु 100 हो। 25% वृद्धि भने 100मा जोडियो, 25% कम भने भए 75 हुन्थ्यो। 10% वृद्धि भन्दा 110, 10% कम भन्दा 90। अहिले दुईवटा अङ्क भइहाल्यो। सबै पर्सेन्ट छ भने 100बाट मात्रै टेक्ने। यहाँ पनि पर्सेन्ट दियो, यहाँ पनि पर्सेन्ट सोध्यो, अरू अङ्क छैन। ओन्ली वान वे। पर्सेन्ट र अङ्क आयो भने यक्स मान्ने, होइन भने 100भन्दा बाहेक हेर्दैन हेर्ने जहिले पनि। यसले लगभग यो सबै पर्सेन्ट जति आउँछ ती सबै टपिकलाई यसले हिट गर्छ। अब सुरु भयो बल्ल नाफा नोक्सान, अनुपात, एभरेज, तपाईँको चाहिँ यो depreciation, population growth, VAT, tax सबै जहाँ पर्सेन्ट हुन्छ त्यो सबैमा यो ट्रिक हिट हुन्छ। पर्सेन्ट 100मा वृद्धि बढ्ने, कम घट्ने। अब यहाँ पर्सेन्ट कम भनौँ, शब्द हेर्नु है, कति प्रतिशत कम गर्नु पर्ला, पर्सेन्ट कम। यो ट्रिकबाट एउटा क्वेसन ग्यारेन्टी, अस्ति डाटामा नि आयो, कुनै पनि इक्जाममा एउटा क्वेसन यो ट्रिकबाट आउँछ आउँछ। अब कि डाटामा कि काहीँ न काहीँ जसरी पनि आउँछ। 30वटा क्वेसनमध्ये एउटा क्वेसन यो ट्रिकबाट चाहिँ अहिलेसम्म 70 सालदेखि टुटे होइन भनेपछि अब आफै बुझ्नु पर्यो। बढी चाहिँ डेटा इन्टरप्रिटेसनसँग जोडेर आउँछ, यति सालको भन्दा यति सालको कति पर्सेन्टले बढी, कुन चाहिँ साल चाहिँ सबभन्दा बढी, त्यसरी। अब यहाँ कम, यी दुईवटा अङ्क हेरेपछि हिट गर्ने। यहाँ कतिले कम भयो त? 25ले कम, यसको रेसो कम, 25ले कम भन्ने बित्तिकै बढीमा हुन्छ। 100मा कम भएर 125 हुँदैन। कम भन्ने बित्तिकै बढीमा, यहाँ वृद्धि भन्ने बित्तिकै कममा, कम भन्ने बित्तिकै बढीमा, बढी भन्ने बित्तिकै कममा। पर्सेन्ट 100मा 25 एकाना 25 पञ्चे 5 एकाना 5 दुना 0 20%। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो, एन्सर 20% कम गर्नु पर्यो। यो सूत्र यक्स अक्स मानेर यो दुई पेज गरिँदैन, अब अङ्क राख्ने हिट गरिहाल्ने। यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब म दिन्छु। तरकारीको भाउ 25% वृद्धि हुँदा सुरुको जतिकै। अब यही ट्रिकमा अब गर्नुहोस् त अर्को। अब यही ट्रिकमा तपाईँलाई रामको तलब, रामको तलब ट्रिक चाहिँ यही हो है। श्यामको तलब भन्दा, श्यामको तलब भन्दा रामको तलब श्यामको तलब भन्दा 20%, रामको तलब श्यामको तलब भन्दा 20 के 10% कम छ। ल 10% कम छ।
श्यामको तलब चाहिँ रामको तलब चाहिँ श्यामको तलबभन्दा, रामको तलब श्यामको तलबभन्दा 10% कम छ। श्यामको तलब चाहिँ रामको तलबभन्दा कति प्रतिशत बढी छ? कति प्रतिशत बढी छ? ल गर्नुहोस्, कति प्रतिशत बढी छ? ल गर्नुहोस् त, कति प्रतिशत बढी छ? अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, जसको भन्दा भन्छ त्यसलाई 100। जहिले पनि यो कुरालाई फोकस गर्ने। रामको तलब श्यामको तलब भन्दा श्यामको 100, श्यामको तलब 100, जसको भन्दा भन्छ त्यसलाई 100। रामको तलब चाहिँ 10% कम छ, राम चाहिँ 90, श्यामको तलब 100, रामको 90, पर्सेन्ट बढी, पर्सेन्ट बढी, 100 र 90मा 10ले बढी, 100 र 90मा 10ले बढी, बढी केमा हुन्छ? बढी त कममा हुन्छ, बढीको त कममा हुन्छ। पर्सेन्ट 100मा 11, 1/9% अथवा 11.11%। एकदम इजी हुन्छ यो तरिकामा। जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने। अब 10% कम भन्नु 90, 10% बढी भने अब 110। यहाँ पर्सेन्ट बढी कमको बेसमा, पर्सेन्ट कम बढीको बेसमा। अब यहाँ कुनै डाउट भयो भन्नु पर्यो, यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब अर्को, यो त क्लियर छ। अब गर्नुहोस् त।
अब यो सेकेन्ड ट्रिकमा, यो एडभान्स लेभलको सेकेन्ड ट्रिक, तरकारीको मूल्य 8% कम हुँदा रु 1150मा 4 केजी थप तरकारी खरिद गर्न सकिन्छ। तरकारी खरिद गर्न सकिन्छ। तरकारीको मूल्य अथवा कुनै कलमको मूल्य जेसुकै भन्नुहोस्, 8% कम हुँदा रु 1150मा 4 केजी थप तरकारी खरिद गर्न सकिन्छ भने सुरुमा प्रति केजी तरकारीको मूल्य, सुरुमा प्रति केजी तरकारीको मूल्य कति थियो? प्रति केजी तरकारीको मूल्य कति थियो? तरकारीको मूल्य कति थियो? ल, तरकारीको मूल्य 8% कम हुँदा रु 1150मा 4 केजी थप तरकारी खरिद गर्न सकिन्छ भने सुरुमा प्रति केजी तरकारीको मूल्य कति थियो? तपाईँले तरकारीको भाउ 8%ले घट्यो, 1150 रुपियाँ चाहिँ 4 केजी तपाईँले थप किन्न सक्ने हुनुभयो भनेपछि सुरुमा चाहिँ प्रति केजी तरकारीको मूल्य कति थियो भनौँ। अब यहाँ हेर्नुहोस् है, ए तरकारीको मूल्य 8% कम हुँदा, ल भन्नु त कति बाँकी रह्यो? तरकारीको मूल्य 8% कम हुँदा कति हुन्छ? तरकारीको मूल्य 8% कम हुँदा कति हुन्छ भन्नु त? पर्सेन्ट त 100मा हुन्छ। 8% कम हुँदा 92। अहिले 92% हुँदा सुरुमा कति थियो? अहिले 8% घटेर 92% हुँदा सुरुमा चाहिँ कति पर्सेन्ट थियो त? पर्सेन्ट त जहिले पनि केमा हुन्छ? 100मा। 100मा 8% घटेर 92 भएको हो। 8% घट्यो भन्यो भने तपाईँको 92 भयो। यहाँ 10% वृद्धि हुँदा भन्यो भए 110 हुन्थ्यो, तर यहाँ त 100 नै हुन्छ पर्सेन्ट त। अब 1% हुँदा सुरुमा 100 अपन 92। अब यहाँ 1150 रुपियाँ हुँदा 100 अपन 92 इन्टु 1150, 1150, 100 अपन 92 इन्टु 1150, 25 चौको 23 चौको, 25 चौको 100, 23 चौको 23 एकाना 23, 23 पञ्चे भनेपछि 1250 रहेछ। अहिले 1150, पहिला 1250 रहेछ। यहाँ कति वृद्धि भएछ त? कति घट्या रहेछ? 100 रुपियाँ घट्या रहेछ। अहिले पहिला 1250 रहेछ, त्यो घटेर अहिले 1150 भएछ। भनेपछि कति केजी थप आयो त हाम्रो? 4 केजी। यहाँ भनेको है, यो 100 रुपियाँ 4 केजी एक्स्ट्रा आयो। 4ले भाग गर्दा 25 रुपियाँ, एन्सर 25 रुपियाँ हो। एकदम इजी भयो। भनेपछि 8% कम भयो 92, सुरुमा 100 थियो, 100बाट 8 कम भएर 92 भयो। एक हुँदा अब घट्यो हुने हो। 1150 हुँदाखेरि तपाईँको यहाँ 1250 आयो। अब सकिहाल्यो। ल गर्नुहोस्, तरकारीको मूल्य 25% वृद्धि हुँदा, 25% वृद्धि हुँदा रु 4000मा 5 केजी कम तरकारी किन्न सकिन्छ। ल गर्नुहोस्। तरकारीको मूल्य 25% वृद्धि हुँदा रु 4000मा 5 केजी कम तरकारी खरिद गर्न सकिन्छ भने सुरुमा ल गर्नुहोस् त यही ट्रिकले कति हुन्छ? नयाँमा गरौँ त न। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, ए तरकारीको मूल्य 25% वृद्धि हुँदा रु 4000मा 5 केजी कम तरकारी खरिद गर्न सकिन्छ। 25% वृद्धि हुनु भनेको 125 हुँदा सुरुमा, हाल 125% हुँदा सुरुमा 100%। ऐन घटेको थियो, यहाँ 92 लेखाएको थियौँ, अहिले बढेको कारणले 125 भयो। ऐन घटेको थियो, हामीले 100 लेखाएको थियौँ, अहिले बढेको कारणले 125। 1% हुँदा सुरुमा 100 बाई 125, 4000मा अहिले 4000 हुँदा सुरुमा चाहिँ 100 अपन 125 इन्टु 4000, 25 चौको 25 पञ्चे 5 एकाना 5 आठा 8 चौको 32, 4000मा 32, यो 3200 घट्दा 800 अपन 800 अपन कति केजी आयो त भन्दा 5, 4000 र 3200को अन्तर 800, 5 केजी, 5 एकाना 5, 5 16 पञ्चे 80, 160 एन्सर। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नुभयो, यिनीहरूमा केही डाउट भयो भन्नुहोस्। 150 केजी प्रति केजी हो। पहिला अहिले 25% वृद्धि भएर 125 भयो, सुरुमा 100 थियो, एक हुँदा घटी भयो, 4000 हुँदा चाहिँ अझ बढी भयो। अब अर्को ट्रिक, एडभान्स लेभलको थर्ड ट्रिकमा अब एउटा वृद्धि हुँदा भन्छ, एउटा कम हुँदा हुन्छ। यो चाहिँ जहिले नि यहाँ 100 हुने भयो, बढ्दा 100 बढिराख्ने, घट्दा 100बाट घटाएर राख्ने। अनि यहाँ चाहिँ यहाँ प्राइस दिएकै हुन्छ, यहाँ जुन ग्याप आउँछ अनि यो कम भने बढी भने यसले भाग गरिदिने, सटाइयो। यो ट्रिकमा धेरै इजी हुन्छ। अब अर्को, अब थर्ड ट्रिकमा हेर्नुहोस् है, थर्ड, यो एडभान्स लेभलको थर्ड ट्रिक। कुनै सङ्ख्यालाई 2/3ले गुणान गर्नुपर्नेमा भुलवश सो सङ्ख्यालाई 4/5ले गुणान गरेर सो सङ्ख्यालाई 4/5 ले गुणान गरेर हिसाब गरिएछ भने कति प्रतिशत त्रुटि गरिएछ? कति प्रतिशत त्रुटि गरिएछ? ल, कुनै सङ्ख्यालाई 2/3 ले गुणन गर्नुपर्नेमा भुलवश 4/5 ले गुणन गरेर हिसाब गरिएछ भने कति प्रतिशत त्रुटि गरिएछ? अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूले त्यो कुनै सङ्ख्या थाहा छैन। यो यसको यो जुन 3 र यसको यो जुन डेनोमिनेटर छ यसको एलसिएम 3 र 5 को एलसिएम कति हुन्छ? कुनै सङ्ख्यालाई 2/3 ले गुणन गर्नुपर्नेमा भुलवश 4/5 ले गुणन गरेर हिसाब गरियो। 2 र 3 र 5 को एलसिएम कति हुन्छ? 15। 3 र 5 को एलसिएम 15, त्यो सङ्ख्या 15, त्यो सङ्ख्या 15। 2/3 ले गुणन गर्नुपर्नेमा 4/5 ले गुणन गरेर हिसाब गरियो। 2/3 ले गुणन गर्नुपर्नेमा 3 एकाना 3 पञ्चे 15, 5 दुना 10 भयो, 5 एकाना 5 तिया 4 तिया 12 भयो। 3ले 15लाई 5 पटक, 3 एकाना 3 पञ्चे 15, 5 दुना 10, 15 इन्टु 4/5, 5 एकाना 5 तिया 4 5 4 तिया 12। पर्सेन्ट त्रुटि कतिले त्रुटि भन्दा 10 र 12मा 2ले त्रुटि, 10 र 12मा त्रुटि 2ले। दुई त्रुटि केमा हुन्छ भन्दा कममा। जे हुनुपर्ने, जे गर्नुपर्ने, जे बनाउनु पर्ने, यो जे गर्नुपर्ने त्यसमा त्रुटि हुन्छ। म पास हुनुपर्ने पास भइन भने त्रुटि भयो, 6 लेख्नुपर्ने लेखिन भने त्रुटि भयो, 6 लेख्नुपर्ने 7 लेख्ने त्रुटि भयो, 5 लेख्ने त्रुटि भयो। जे गर्नुपर्ने, जे हुनुपर्ने, जे बनाउनु पर्ने त्यसमा त्रुटि हुन्छ। पर्सेन्ट 100मा 20% त्रुटि भयो। ल भनेपछि यो यसको यो तपाईँले 15को सट्टा 30 माने पनि केही फरक पर्दैन, आन्सर त एउटै आउँछ। भने तपाईँले दुईटैले जेसुकै माने पनि एउटै हुन्छ। यो 3 र 5मा जे गरे पनि भयो, 15 गरे पनि भयो, 30 गरे पनि भयो। तपाईँले सङ्ख्यालाई 30 गरे पनि आन्सर चाहिँ एउटै आउँछ। 30 भयो भने पनि यो 5ले पनि काट्छ, 3ले पनि काट्छ, जति मान्दै नि भयो।
इन्टु अब 2/3ले गुणन गर्नुपर्ने, 4/5ले गुणन गर्नुभयो। अब 10 दुना 20, 6 चौको 24 पर्सेन्ट त्रुटि। अब 20 र 24मा 4ले त्रुटि केमा हुन्छ कम, यो जे हुनुपर्ने त्यसमा पर्सेन्ट 100मा। अब 4 एकाना 4 पञ्चे 5 एकाना 5 दुना 0, 20% त्रुटि भयो। आन्सर एउटै आए। अब झुकिन्छ त भनेपछि अझै यो पर्सेन्टका अझै एडभान्स लेभलका ट्रिक अरू अझै बाँकी छन्। भोलि त्यो ट्रिक जोडेर म पपुलेसन ग्रोथ, भ्याट, नाफा नोक्सानसम्म जोड्छु। त्यसका एडभान्स लेभलका अझै बाँकी छन्। यो तिनवटा लेभलका हामीले एडभान्स लेभलका तिनवटा ट्रिक सघायौँ, बाँकी रहेका भोलि अरू ट्रिकहरू हिट गर्छौँ। अब हाम्रो कन्टिन्यू जान्छ। यदि कन्फ्युजन छ भने तपाईँहरूलाई त्यहाँ अनम्युट गर्ने अवस्था मध्ये गर्नु होला, सोध्नु होला, क्वेसनहरू नबुझेको सोध्नु होला। अब एकदम राम्रोसँग जानुपर्छ। अब एकदम पढाइलाई अहिलेदेखि नै एकदम सिस्टमेटिक, कन्सेप्चुअल र क्लियर भइएन भने पढाइ गाह्रो हुन्छ। पढेको कन्सेप्ट चाहिँ हरेक दिन हरेक तरिकाले क्लियर, बेसिक लेभलको एडभान्स, बेसिक एडभान्स, त्यसरी जाने। जस्तो क्वेसन सोधे नि अनि एकैछिनमा गर्न सकिन्छ। ल सबैलाई आज नमस्कार, शुभरात्रि। भोलि यही 9 बजे हामी भेट्छौँ, कन्टिन्यू जान्छ। ल।